हेलो साथीहरू, गुड मर्निङ, सबैलाई नमस्ते। अहिले चाहिँ देशमा शान्ति आइसकेको छैन, सुशासन आइसकेको छैन, तैपनि जुन आशा अपेक्षा गरिएको थियो त्यो चाहिँ धेरै उत्साहित नै बनेको छ। सबैले हेर्दै हुनुहुन्छ होला, सबैको मोबाइलमा आँखा न्युज मतपत्रमा कति मत खस्यो, कति भोट आयो, कसले कति ल्यायो, परिणामको पर्खाइमा नै हुनुहुन्छ होला। यस्तै क्रममा म चाहिँ आज ठ्याक्कै त्यो ठाउँमा यसरी हिँडिरहेको छु। बिहानीको सुरुवात यसरी भइरहेको छ मेरो चाहिँ। यो चाहिँ अब देशै सुध्रिन थालिसक्यो, अनि मान्छे चाहिँ नसुध्रिएर हुन्छ त? मान्छे पनि त परिवर्तन हुनु पऱ्यो नि। जनता परिवर्तन भइसक्यो, सचेत भइसक्यो, देशले विकास पाउने थालिसक्यो। अहिलेको एउटा देशको सिचुएसन नै यस्तो हो कि जनताले चाहेको, जनताले खोजेको जस्तो आभास हुने गरी मत परिणाम आउने क्रम जारी छ। म चाहिँ ठ्याक्क सिंहदरबार अगाडि छु होइन, देख्न सक्नुहुन्छ सिंहदरबारको अगाडि गेट। सिंहदरबार बन्न बाँकी छ, मत परिणाम बाँकी छ, त्यसैले सिंहदरबार बन्न बाँकी छ। आशा गरौँ, अपेक्षा गरौँ, पक्कै पनि नेपालले केही निकास त पाउनेछ। त्यसो भन्दै मेरो बिहानीको दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।